नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज जेठ 9 गते, तदनुसार मे 23 र अशेष र म गुड मर्निङ नेपाल भन्दै यहाँहरू सामु आइपुगेका छौँ। टाउको हल्लायो, आज मैले बिगारिनँ होइन?
Good morning, good morning.
Good morning Ashesh, how are you?
आज ठिक छ, ठिक छ। Good morning. बिगारेनौ तिमी सधैँ धेरै जस्तो बिगार्दैनौ पनि होइन। अनि के छ त एसएससी आज?
के छ चहल पहल बाहिरको?
बाहिरको चहल पहल त गर्मी बढ्दो छ हेर, र हिजोको रमाइलो चाहिँ भनौँ न अलिकति हाम्रो के अरे एक्सनमा आएको कुराहरू न्युजमा आएको छ होइन। 33 किलो सुनको चहल पहल छ भन्नु पऱ्यो, अरू त खासै केही पनि छैन।
र अर्को कुरा मैले फिल गरे हो कि यो साँच्चीकै हो कि अहिले एकदमै पोजिटिभ न्युजहरू चाहिँ भट्टाभट आइरहेछ, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यस्तो हुने, अनि यो एउटा चाहिँ एकदम पोजिटिभ कुरा चाहिँ मैले देखेको। तिमीलाई के लाग्छ यो कुरा?
सही कुरा हो, तिम्रो सद्विचारको प्रभाव हो कि जस्तो लाग्न थाल्यो मलाई आजकल।
सही कुरा है? होइन, अलिक चाँडै सुरु गर्नुपर्ने रहेछ, देशले अलिक चाँडै फड्को मार्थ्यो कि है अशेष?
त्यही त, त्यही त, त्यही त।
होइन, हाम्रो छलफल त छँदैछ। अहिलेलाई भने हामी हाम्रो रेगुलर स्केड्युल हेरौँ, त्यसपछि आजको हेडलाइन्सको बारेमा कुरा गरौँ, आउँदैन?
हुन्छ
Alright.
ल, एसएससी रेडी।
ओके, यी थिए हाम्रा आजका
साँझका कार्यक्रमहरू।
कार्यक्रमहरू होइन। के छ त आज हेडलाइन्समा? पर्दा पछाडि को को गोरे पक्राउ भन्ने सबै सबै पत्रिकामा देखिरहेको छु मैले।
हिजोको समाचार मुख्यतः दुईटामा भयो होइन। अब नेगेटिभ भन्ने अथवा यो 33 किलो सुनको प्रकरण पहिलेदेखि नै भए भएर अब हाम्रो गोरे चाहिँ पहिलेदेखि नै मुख्य अभियुक्त प्रहरीको खोजीमा रहेको भएर उहाँ पक्राउ पर्यो र प्रहरीले फेरि एकदम ड्रामेटिकली प्रेस कन्फरेन्स गरेर उहाँलाई चाहिँ मिडिया सामु लिएर आयो होइन। सो त्यसले पनि अलिकति न्युजमा चाहिँ के भने अलिकति it was that त्यो प्रेजेन्टेसन के हुन्छ नि, ठ्याक्क लाएर ल्याएर मुख खोलेर देखाउँदाखेरि त्यो प्रेजेन्टेसन अलिकति ड्रामेटिक थियो, त्यही भएर पनि अब न्युजमा त आउने नै भयो। अनि अर्को कुरा सन्दीप लामिछाने नेपाल फर्के आइपिएल सिद्धाएर होइन, किनभने उहाँको टिम सबभन्दा बटम टेबलमा भयो, तर पनि आफ्नो प्रभाव छोडेर नेपाललाई चिनाएर क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेटमा फर्के। सो सन्दीप र गोरे दुईटा चाहिँ मुख्य होइन, दुईटा कन्ट्रास्ट भयो, दुईटा हाइलाइट्स होइन।
कम्पेयर एन्ड कन्ट्रास्ट भने जस्तो भएछ है, दुईवटा हाइलाइट्स, एउटा राम्रोको एउटा नराम्रोको भन्नु पर्ला जस्तो छ।
एउटा त्यही त सही कुरा तिमीले भन्यो, एउटा राम्रो काम गरेर हाइलाइटमा आएको मान्छे र अर्को नराम्रो काम गरेर हाइलाइटमा आएको मान्छे
सुन न ठ्याक्कै यो कुरा आइहाल्यो, मैले भन्छु नराम्रो काम गर्नको लागि पनि र एउटा एक्सट्रिममा पुग्नको लागि पनि दिमाग त चाहिन्छ है मान्छेलाई। स्मार्ट नभइकन नराम्रो कामको एक्सट्रिमसम्म पुग्न सकिँदैन, सकिन्छ?
होइन। अब त्यो दिमाग भन्ने कुरा चाहिँ कस्तो हो भने तिमीलाई भनौँ न, तिमीलाई बनाउने, तिम्रो सोच विचार बनाउने त दिमागै हो होइन, तर फेरि गाइड गर्ने त फेरि मन भन्छन् मान्छेको होइन। सो त्यसले गर्दाखेरि अब त्यो दुइटैको कम्बिनेसन राम्रो भयो भने आफ्नो एउटा सकारात्मक प्रभाव दिन सकिन्छ होइन, तर त्यसको कम्बिनेसन भएन भने चाहिँ नकारात्मक प्रभाव हुनसक्छ। तर प्रभाव पार्नलाई चाहिँ दिमाग र मन दुइटै चाहिन्छ होइन।
है
अब त्यो कुनको बढी हाबी हुन्छ भन्ने मात्रै कुरा हो।
होइन, भर्खर यो अब कुरा यही सुन प्रकरणको नराम्रोको एक्सट्रिमको कुरा गर्दाखेरि मेरो दिमागमा हिटलर, बिन लादेन त्यो आयो कि, किनकि they had to be smart to lead होइन। अब तर त्यसलाई चाहिँ राम्रोमा लगे कि नराम्रोमा लगे भन्ने मात्रै कुरा भयो होइन त?
हो। र अब राम्रो नराम्रो पनि केलाई राम्रो भन्ने केलाई नराम्रो भन्ने आफ्नो आफ्नो सोचको कुरा हो होइन।
True, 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 true.
कसैले एक जमानामा अब के भन्छ, अब अपराधी भए, अपराधी काम गर्नलाई अथवा अपराध त्यो चाहे कुनै कानुन तोड्नुहोस् या मानवताको कानुन तोड्नुहोस् होइन। अब हिटलर चाहिँ अलिकति मानवता विरोधी भए भनौँ न। अब गान्धी र हिटलर चाहिँ एक किसिमले हामीले कम्पेयर गर्नु मिल्छ, किनभने एउटाले राम्रो गरे एउटाले नराम्रो गरे। अब अपराध भनेको त कानुनी रूपमा त अब जुन अपराधी छन् तर अपराधी पनि चाहे त्यो अब भनौँ न अहिले गोरे होस् या चार्ल्स सोब्रास होस् या जो होस्, उनीहरूले पनि आफ्नो दिमाग त प्रयोग गरेर नै अपराधी भएको हुन्छ।
होइन, मैले किनकि यो अहिले आएर पुरै यसरी आयो, न्युजमा बाहिर आयो, तर यसको लागि पनि त जाल बुनिने, स्ट्राटेजी प्लटिङ गर्ने त्यो सब त भयो होला नि, होइन?
भयो होइन उसको होइन। फेरि यो सबै कुराहरू अहिले हेर्दै जाँदाखेरि त धेरै पहिलेदेखि एउटा प्रिपरेसन गरेर बुझेर सोचेर यो तस्करीमा लागेर यो गोरे भन्ने व्यक्तिले चाहिँ एकदम ठुलो आफ्नो सञ्जाल फैलाएको रहेछ भन्ने कुरा त अब अहिले अनुसन्धान गर्दै जाँदाखेरि हामीले थाहा पायौँ त।
सुन न, मैले जुन हामीले भनेको थियौँ नि, यही कुरालाई मैले तानिहालेँ किनकि म हिजो पनि थिएन न्युज, मैले डिटेलमा मजाले त्यो गरेको छैन। So is he the only victim अथवा क्रिमिनल कि यसमा लुकेका सबैजनाको पर्दाफास भएको हो कि उसले चाहिँ एक्सेप्ट गरे हो कि के हो यो? यसको डिटेल चाहिँ के हो त?
छैन, हेर अब डिटेल अब खुल्दैछ होइन। अब किनभने अब मुख्य अभियुक्त नै ऊ भनेर मोस्ट वान्टेडमा परेर प्रहरीले खोजिरहेको थिए होइन। अब योभन्दा पहिलेसम्ममा धेरै अरू मान्छेहरू पनि त्यसमा प्रहरीका मान्छेहरू, अन्य मान्छेहरू, अन्य अब यही तस्करीमा जोडिएको मान्छेहरू अनुसन्धानको क्रममा मान्छेहरू समातिँदै गएको थिए। तर अब मुख्य नायक नै भनौँ न यो प्रकरणको पक्रिएपछि त अब डेफिनेटली अब उसको माथि को छ त भन्ने कुरा हुन्छ। अहिलेसम्म चाहिँ सबैजनाले गोरे गोरे भनिरहेको थिए होला सायद होइन होइन
त्यो हेडलाइन्स के अरे हेडलाइन्समा मेरो आँखा गयो कि।
होइन। सो अब यहाँ त डिआइजी लेभलदेखि लिएर विभिन्न के अरे सही असही एसएसपी विभिन्न प्रहरी ठुल्ठुलो पोस्टका प्रहरीहरू सबैजना समातिएका छन् यो कुरामा चाहिँ होइन। र कति दुईजना जति त मेरो विचारमा फरार छन् भन्दाखेरि यसमा यो ठुलै छ भन्ने कुरा त पक्कै पनि बुझ्यो होइन। र फेरि यो काठमाडौँमा सुरु भयो तर हत्या चाहिँ सुनसरीमा भएको भएर चाहिँ अझ त्यसले चाहिँ एउटा अर्को किसिमको एउटा ऊ गर्यो कि प्लटिङ भयो कि त्यहाँनिर। तर मोरङमा भएको सरी होइन। सो मोरङमा जुन सनम साक्य भन्ने जो चाहिँ उसकै सुन बोक्ने मान्छे चाहिँ त्यहाँ उसको हत्या भएपछि यो कुरा आएको हो खास त। यसो
होइन, ठिक छ। फेरि पनि एउटा सकारात्मक कुरा हो यो, पहिलेदेखि हुँदै आइरहेको चिज हो नि, भनौँ न सुन तस्करीको त हामीले सानै बेलादेखि नै सुन्दै आइरहेको, न्युजहरूमा आइरहेको चिज हो। यसरी छानबिन भएर प्रक्रिया अगाडि बढ्दाखेरि चाहिँ आगामी दिनहरूमा यस्तोमा संलग्न व्यक्तिहरूलाई अलिकति हो गर्न हुन्न कि पक्रिन्छ कि भन्ने डर चाहिँ फैलाउँछ कि भन्ने आशा गरौँ, होइन?
होइन होइन। अब यसले फेरि यस्तो छ, यो सबै कुरा भएपछि त अब हाम्रो सरकारी तन्त्र भनौँ या कर्मचारी तन्त्र सबै नराम्रो त छैनन् नि, राम्रो मान्छे पनि छन्, राम्रो काम गर्ने मान्छे पनि छन्।
डेफिनेटली, डेफिनेटली,
सो यसले गर्दाखेरि के हुन्छ भने उनीहरूले पनि आफ्नो जुन जहाँ जहाँ समस्याहरू थियो अथवा जुन कानुनी पाटोहरूलाई चाहिँ यी मान्छेहरूले प्रयोग गरेर यो तस्करी गरिरहेको थिए, अब त्यो खुलेपछि त भोलि त्यो बाटोहरू बन्द हुन्छ। सो त्यो अरूलाई गर्न चाहिँ पक्कै पनि गाह्रो हुन्छ। र प्रहरीले पनि मेरो विचारमा यत्रो ठुलो प्रकरण आइसकेपछि अब हामीले अस्ति नै पनि कुरा गरिरह, प्रहरीले पनि आफ्नो एउटा त्यो भित्री सफा गर्ने, को के बदमासी मान्छेहरूलाई हटाउने अथवा कारवाही गर्ने प्रोसेसमा त पक्कै पनि जान्छ र त्यसले गर्दाखेरि प्रहरीमा पनि एक किसिमको सकारात्मक प्रभाव चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
होइन होइन, ट्रु। र तिमीले भनेको जस्तै कुनै पनि अर्गनाइजेसन, फिल्ड, संस्था जे पनि होस्, त्यहाँ राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन् र तर हायर पोस्टमा नराम्रा मान्छे हाबी हुँदाखेरि यस्तो चिजहरूलाई सजिलो हुन्छ। र यो हाम्रो कन्ट्रीमा मात्र होइन, एकदम विकसित देशहरूमा पनि करप्सन होइन, अनि यो भ्रष्टाचार, यो सबै चिजहरू हुन्छ नै हल्का मात्रामा।
सबैतिर सबैतिर।
ठिक छ आशिष, यो अब आजको हेडलाइन्स नै थियो। अर्को चाहिँ तिम्रो पेपरमा पनि देखेँ मैले, मेरोमा पनि देखेको, विराटनगर स्थित भारतको फिल्ड अफिस बन्द, त्यसमा चाहिँ हटाउँदै भनेर आएको रहेछ होइन, मेरोमा चाहिँ बन्द भनेर छ होइन।
ओ यो पनि एकदम इन्ट्रेस्टिङ समाचार हो होइन।
एउटा यो अर्को
यो पक्कै पनि। र अहिले आएर चाहिँ यो खास चाहिँ एउटा एउटा भनौँ न एउटा एउटा कुनै प्रयोजनले खोलेको थियो, तर त्यो खोल्दैखेरि नै भनौँ न यो खोल्न किन पर्यो, किन गर्ने भन्ने किसिमको एउटा एउटा दुई पक्ष बिचमा एउटा विवाद जस्तो थियो भन्नु पर्यो। तर अब चाहिँ अब त्यसको जुन प्रयोजनले गरेको त्यसको काम सकिएर पनि कन्टिन्यू भइरहेको थियो। र अब कुनै पनि देशले एउटा आफ्नो कूटनीतिक भनौँ न आफ्नो यहाँ अर्को देशमा आएर आफ्नो कूटनीतिक नियोग खडा गर्ने हो भने चाहिँ एउटा सर्टन क्राइटेरियाहरू हुन्छ र सर्टन कुराहरूलाई फलो गर्नुपर्छ। तर यो चाहिँ अलिकति आउट अफ the league भएर भएको थियो होइन, किनभने वीरगन्जमा पनि एउटा अर्को हाम्रो के अरे वाणिज्य महादूतावास अलरेडी छ र यो फिल्ड अफिस चाहिँ विराटनगरमा त्यति रिक्वायर्ड थिएन भनौँ, एउटा सर्टन प्रयोजनको लागि खोलिएको थियो, त्यो बन्द हुनुपर्ने थियो, बन्द नभएको थियो।
रिक्वायर्ड थिएन।
तर अहिले चाहिँ यो हट्ने भयो र अब बन्दै भइसक्यो भन्ने समाचार आइसकेको छ।
फेरि अर्को एउटा यसलाई चाहिँ मैले कस्तो भने एउटा राम्रो इक्जाम्पलको रूपमा पनि लिन सकियो नि, जस्तै कहिलेकाहीँ समयको माग अनुसार अथवा रिक्वायरमेन्ट अनुसार कतिवटा यस्ता संस्थाहरू खुल्न पर्ने आवश्यकता पर्ला, तर काम सकिसकेपछि चाहिँ बन्द हुन पर्यो कि त्यो एउटा चाहिँ एकदम।
र फेरि अब हामीले यसरी पनि हेर्नुपर्छ, अब यो सायद त्यति बेला त्यसको तिमीले भने जस्तै एउटा खोल्न पर्ने त्यसको आवश्यकता थियो होला, किनभने अब फेरि नेपाल र भारत हाम्रो धेरै किसिमको कामहरू भइरहेको हुन्छ र यो चाहिँ अब कोशीमा आएको बाढी र त्यसको प्रभावहरू सम्बन्धी लागि खोलेको थियो त्यो फिल्ड अफिस। तर अब अहिले चाहिँ एनिवे त्यो अब हट्यो, अब आम्रे भयो हैन। अनि अर्को कुरा अब भनौँ न त्यहाँ धेरै हाम्रो बोर्डर क्रसबाट चाहिँ विभिन्न सवारी साधनहरू भारत जाने भएको भएर पनि त्यसबाट त्यहाँबाट पनि पर्मिटहरू पनि दिन्थ्यो हैन। सो एक किसिमले चाहिँ अब अहिले चाहिँ यसलाई हटाइएको छ।
ठिकै छ। फेरि पनि बटम लाइन is त्यो चाहिँ हाम्रो राष्ट्रको फाइदाको लागि अथवा हेल्पको लागि हुन पर्यो, न कि अरूको फाइदाको लागि होइन।
त्यही त
र काम पर्दाखेरि खोलियो ठिकै छ होइन, तर त्यसपछि सकियो, बन्द हुँदैछ, त्यो एउटा एकदम राम्रो कुरा हो। साल्ट ट्रेडिङमा 3.25 अर्ब घोटाला भनेर कान्तिपुरको हेडलाइन्स रहेछ होइन। अब यो मैले अहिलेको हाम्रो ब्रेकमा पढ्छु, इन्ट्रेस्टिङ लाग्यो कि मलाई यो हेडलाइन्स। तर अहिलेलाई भने हाम्रो जाने बेला भइसकेको छ, कान्तिपुर समाचारको पालो भइसकेको छ। आज कान्तिपुर समाचारमा को हुनुहुन्छ तिमीलाई थाहा छ आशिष?
मैले त श्री र अर्को को हुनुहुन्छ?
आज श्री हुनुहुन्छ होइन, श्रीसँग साथी आज को हुनुहुन्छ?
श्री र सायद निमेश।
राइट।
एनिवे अब हेर्नुहोस् दर्शकवृन्द, हामीले श्रीलाई चाहिँ देख्यौँ, त्यही भएर श्रीलाई चाहिँ हामी भन्छौँ, श्रीसँगको आउने साथीलाई चाहिँ आज यहाँहरूलाई सरप्राइज राख्दै हामी समाचारमा लिएर जाउँ र 8 बजे फेरि समाचारपछि हामी फेरि गुड मर्निङ नेपाल भन्ने आउँदैछौँ।
आज हामीसँग गेस्ट पनि हुनुहुन्छ र यहाँहरूको एकदम इन्ट्रेस्टिङ टपिक आज हामीले कुरा गर्नेछौँ।
पक्कै पनि
टपिक पनि के रहेछ आज हामी 8 बजे नै खुलासा गर्नेछौँ। अहिलेलाई भने समाचारतिर लागौँ। नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। अहिले अशेष र म आज हामीसँग हाम्रा अतिथि पनि हुनुहुन्छ। यहाँहरूका धेरै क्वेरिजहरू, हाम्रा कन्सर्न्सहरू हामी उहाँसँग राख्नेछौँ। समय छोटो छ हाम्रो, त्यसैले धेरै टाइम स्पेन्ड नगरिकन उहाँलाई इन्ट्रोड्युस गरौँ न अशेष।
हुन्छ सरिता। सरिताले भने जस्तै हामीले गुड मर्निङ नेपालमा पहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा धेरै कुराकानी गरिरहेछौँ र त्यसै सन्दर्भमा आज अरू कुराकानी गर्नलाई हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको महाप्रबन्धकज्यू राजकुमार छेत्रीज्यूलाई हामी स्वागत गर्छौँ। सर welcome, तपाईँलाई गुड मर्निङ नेपालमा धेरै धेरै स्वागत छ।
Thank you हजुर, Thank you हजुर।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर, राम्रो छ।
बिहान बिहान हामीले बोलायौँ, छोटो समयमा आइदिनु भयो, thank you त्यसको लागि।
It's my pleasure हजुर।
र अब सुरु गरि नै हालौँ है।
हजुर
जब हाम्रो यो टिआइएको कुरा आउँछ तब धेरै कन्सर्न्सहरूको कुरा आइ नै हाल्छ।
हजुर।
यो पोजिसनमा बसेर यहाँलाई कतिको च्यालेन्जेस छ अहिले? किनकि मैले त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा राम्रो कुरा नै केही सुन्दिनँ कि कतिको च्यालेन्जिङ छ त्यो अहिले?
अब निश्चय नै यहाँले सोध्नुभएको क्वेसन चाहिँ त्यो एयरपोर्ट भन्दा पनि राष्ट्रसँग जोडिएको जस्तो लाग्छ मलाई। हाम्रो देशमा एउटा मात्र अन्तर्राष्ट्रिय एयरपोर्ट र मर्निङ सोज the days भने जस्तै विदेशी आएर पहिलो ल्यान्ड गर्ने एयरपोर्ट थियो। त्यहाँबाट उनीहरूले how is Nepal भनेर उनीहरूले आफ्नो एउटा आइडिया बिल्डअप गर्छ।
त्यसकारण त्यसमा च्यालेन्जिङ डेफिनेटली छ। यहाँले भने जस्तै राम्रो कुरा हामी सुन्दै सुन्दैनौँ भने हो। हाम्रो एउटा प्रवृत्ति के पनि छ भने राम्रो कुरालाई हामी भन्दैनौँ, नराम्रो कुरा मात्रै अगाडि आउँछ भनेर म फेरि काठमाडौँ एयरपोर्टलाई सबै कुराले राम्रो म भन्न खोजेको छुइनँ। There is some lapses छ, केही छ, तर विगतमा भन्दा अहिले म आएपछि मैले भन्न खोजेको होइन है, फेरि अनर्थ नहोस्, धेरै चेन्जहरू भएको छ। 2-3 वर्षदेखि 4 वर्षदेखि हामीले एकदमै हार्डवर्क गरिरहेको छौँ। इभन मेरो होल टिमले, मेरो म्यानेजमेन्टले, मेरो डाइरेक्टर जेनरलले, मान्य पर्यटन मन्त्रीज्यूले। तर के छ भने हाम्रो इन्फ्रास्ट्रक्चर धेरै पुरानो छ। त्यति बेला गौचरको रूपमा चलेको एयरपोर्ट आज अन्तर्राष्ट्रिय रूपमा त्यही पनि सार्क कन्ट्रीमा बिजिएस्ट एयरपोर्टमा परिणत भएको छ। त्यसकारण अब सुविधा कन्सटेन्ट हुँदै गयो, बढाउने ठाउँ रहेन, हालाकि हामीले बढाउँदैछौँ, तर मान्छेको फ्लो, फेसिलिटी रिक्वायरमेन्टहरू यस्तो जम्प गऱ्यो हजुर, कोप गर्न गाह्रो भएको छ। But we are doing our level best. र पहिलाभन्दा मलाई लाग्छ हजुरहरू सवारी भइसक्यो भने पहिलाभन्दा केही चेन्जेसहरू अवश्य छ।
ओके, अशेष यसमा फलोअप सोधिहालेँ। हामी यो मर्निङ सोमा यहाँले भन्नुभएको जस्तो नेगेटिभ कुरालाई कोट्याउने काम चाहिँ गर्दैनौँ, पोजिटिभिटीबाट सुरु गरौँ दिन भनेर गर्छौँ होइन। यहाँले भर्खरै मेन्सन गर्नुभयो कि lot of positive changes has been made भनेर, जस्तै हामी पनि सुनौँ, सेयर गरौँ कि ए हो भन्ने कुरा, के के पोजिटिभ चेन्जेसहरू भए त अहिले
डेफिनेटली। ए हजुर,
रिसेन्टली
रिसेन्टली हजुर हो।
recently?
हेर्दा सानो कुरा, जस्तो विगतमा मै आउँदाखेरि पनि हजुरको इभेन अलिकति क्राउडको बेलामा बस्ने ठाउँ थिएन हजुर, फरेनर्सहरू भुइँमा बसिराख्नुहुन्थ्यो। हामीले इमिडिएटली कुर्सी 1000 कुर्सी स्ट्यान्डर्ड खालको विदेशमा पनि धेरै कम एयरपोर्टमा छ, त्यो कुर्सीहरू हामीले ल्यायौँ। पहिलो फ्यानको अवस्था अलिकति नाजुक थियो, एक त त्यसै सानो ठाउँ, त्यसमाथि क्राउड, त्यसमाथि गर्मी, एकदम गर्मी हुन्थ्यो। हामीले तुरुन्तै विगतमा रोकिएको कामलाई सेन्ट्रल एसी भनेर तुरुन्तै हामीले गऱ्यौँ। अहिले इन्टरनेसनल टर्मिनलपट्टि हजुरको पुरै सेन्ट्रल एसी छ। डोमेस्टिकमा पनि त्यही समस्या थियो, यहाँको एसीहरू हामी लगेर त्यहाँ हामीले फिट गऱ्यौँ। अब डोमेस्टिकको त झन् बेहाल थियो हजुर। डोमेस्टिकमा त यतिसम्म थियो कि त्यो लुक्ला जाने कुहिरेहरू बिहान मैले चाहिँ भुइँमा पनि बाटोमा बसेकोसम्म देखेँ, लोड बढी भएर। त्यसलाई हामीले इमिडिएटली मन्त्रीको निर्देशनमा हामी सबले बसेर हामीले स्टाइल जोन भन्छ हाम्रो, त्यो अन्तिम डिपाचरको लास्ट पोर्सनलाई हाम्रो स्टाइल जोन भन्छ हाम्रो भाषामा, त्यसलाई हामीले ठुलो बनायौँ, अझ हामीले बनाउँदैछौँ। त्यसपछि सरसफाइको कुरामा पनि म अलिकति जोड्न चाहन्छु। जहिले पनि एयरपोर्टको गुनासो भनेको सरसफाइ भएन, हजुरको रेस्टरुम भएन, साह्रै दुर्गन्ध भयो भन्ने होइन हजुर, जहिले पनि यो कमेन्ट आउँछ र अहिले पनि आइरह होला।
बाथरुम बनायो।
तर मैले एउटा कुरा भन्न चाहन्छु, विगतभन्दा अहिले धेरै राम्रो छ हजुर। अस्ति एउटा कुहिरेले मलाई, अब उसले नामसाम मात्रै लेख्यो, तर उसले के लेख्यो व्हाइट पेपरमा उसले के लेख्यो भने यो airport is not lesser than the New York भनेर उसले एउटा टु the general manager लेख्यो। अब I don't know उसले मलाई क्रिटिसाइज गरेर लेखेको हो भने I don't know, तर उसले त्यो भनेपछि म एकछिन घोरिएँ क्या, घोत्लिएँ हजुर। अनि मैले मेरो टिमलाई लिएर म सबै एयरपोर्ट टोइलेटहरू स्पेसली सबै हेरेँ, अनि I found quite okay. अब उसले मलाई लाग्छ उसले अब न्युयोर्कै भनेर तुलना गरे तापनि उसले मेरो अलिकति मोरल डाउन के अरे अप गर्न, बुस्टअप गर्नलाई खोज्या हो कि जस्तो लाग्यो हामी नेपालीलाई चाहिँ। अफकोर्स न्युयोर्कको लेभलमा छैन, तर त्यति खराब पनि त रहन्छ नि त जस्तो मैले लिएँ।
It's good. That's very good.
अब राजकुमारजी, म एउटा कुरा सोध्छु। 2016मा संसारकै 10 नराम्रो एयरपोर्टमा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट तेस्रो नम्बरमा थियो। आज 2018 भयो।
18 भयो।
2017मा हामी कहाँ थियौँ, केही आइडिया छ यहाँलाई?
होइन, अब नराम्रो इन the sense मैले फेरि जोड्न चाहन्छु, नराम्रो इन the sense हाम्रो कन्सटेन्ट छ क्या हजुर, हाम्रो कन्सटेन्ट छ। कन्सटेन्ट इन the sense हाम्रो रनवे एउटा छ, टर्मिनल बिल्डिङ हाम्रो सानो छ। हाम्रो त्यति बेला चाहिँ हजुरले भने जस्तै त्यति बेला चाहिँ हाम्रो जम्मा दुईवटा बे चलेको थियो, के अरे एराइभलबाट आउँदाखेरि बे 1 बे 2। अब पेसेन्जरलाई 1.5 घन्टा 2 घन्टासम्म ब्यागेज लिनलाई कुर्नु पर्यो पहिलो कुरा। अब त्यसले पनि उनीहरूलाई अलिकति चाहिँ हेक्टिक भयो। अब यस्तो अब उनीहरूको देशमा आउने बित्तिकै रेडी हुने, हाम्रोमा चाहिँ टाइम लाग्ने भन्ने उनीहरूलाई पर्यो। टर्मिनल सानो भयो, फेसिलिटिज ऊ भयो, बाहिर आउँदाखेरि अलिकति मलाई लाग्छ ट्याक्सीहरूको पनि मिसबिहेभहरू भयो, अलिक तानातान भयो। यी कुराहरूले उहाँहरूले चाहिँ यसलाई चाहिँ ऱ्याङ्किङ गर्नुभयो। फेरि आज 16मा आज 18मा चाहिँ एकदमै चेन्ज भयो, एकदमै ड्रास्टिक भयो। अब हामी एकदम नम्बर 1मा पुग्यौँ म भन्न चाहन्न, तर विगतको गल्तीलाई सच्याउँदै, जस्तो दुईवटा मात्रै के अरे हाम्रो एक्सिलेटर ब्यागेज क्लेमको एक्सिलेटर थियो भने अहिले चारवटा भयो हजुर। पहिला हजुरको चाहिँ प्यासेन्जर झर्ने एक्सिलेटर एउटा मात्रै थियो भने अहिले तिनवटा भयो। मैले एराइभलको, I'm talking about the arrival, डिपार्चरमा पनि त्यस्तै भएको छ।
International airport.
र ट्याक्सीहरूलाई पनि हामीले अलिकति पहिलाभन्दा डिसिप्लिनमा राखेका छौँ। तिमीले ड्रेसअप लगाऊ, तिमीले मिसबिहेभ नगरेर राम्रो बोल, तिमीले चिट काटेपछि मात्रै आफ्नो गाडीमा बसाऊ भने यी कुराहरू सुधार चाहिँ हुँदैछ।
यो ट्याक्सीको कुरा आइहाल्यो अशेष, र यसमा फरेनरको कुरा मात्र नभइकन हामी नै पनि कहिलेकाहीँ बाहिरबाट आउँदाखेरि हामीले फिल गरेका छौँ यो ट्याक्सीहरूको ल युनिफर्मको र उहाँहरूले बोल्ने कुरा एउटा ठाउँमा भयो, अनि यो एकदम हाई रेट चार्ज हुने जुन भाडा चाहिँ हामीलाई नै एकदमै रिप्ड अफ, ल मलाई त लुट्यो कि क्या हो भन्ने खालको फिल हामी यहीँ बस्नेले गर्छौँ भने फरेनरले त झन् कस्तो फिल गर्छ होला। यो के सिन्डिकेसन छ भन्ने पनि कुरा धेरै सुनिएको छ, के हो यो एयरपोर्ट ट्याक्सीको बारेमा केही जानकारी दिनु न हामीलाई।
हजुर हजुर, राम्रो प्रश्न गर्नुभयो म्याडमले। अब एयरपोर्ट ट्याक्सीको एउटा सर्टेन भाडा हामीले तोकिदिएका छौँ। अब मैले रिक्वेस्ट के गर्छु भने हजुर काउन्टरमा गएर हेरेर प्रिपेड ट्याक्सीको हकमा है, बाहिरको ट्याक्सी होइन, हजुर प्रिपेड ट्याक्सीको हकमा चाहिँ रेट तोकिएकै हुन्छ।
प्रिपेडकै कुरा गरेँ।
हजुरको जस्तो बानेश्वरको कति, माइदेवीको कति, कालीमाटी कति भनेर रेटै तोकिएको छ। त्यो अनुसार हो अरूको तुलनामा अलिकति महँगो छ, अफकोर्स किन एयरपोर्ट हो, अलिकति महँगो छ। तर जसरी यहाँले भने जस्तै अब सट्टाएर गाडीमा बसेर गऱ्यो भने बार्गेनिङ गर्छ, उनीहरूले बढी पैसा लिन्छ। त्यसमा पनि हामीले ट्राफिकलाई पटक पटक यो रोक्नुहोस् भनेका छौँ। अब यहाँले भने जस्तै सिन्डिकेट केही हदसम्म
तर त्यो रोड रेट चाहिँ तय गर्ने कुन हाम्रो तपाईँहरूले नै गर्नुहुन्छ,
होइन, यो चाहिँ यातायात व्यवस्था विभागले गर्छ नि हजुर, अन्तर्गतको हजुर हो।
तर तपाईँकै अन्तर्गतको। तर तैपनि यो यतिकै पनि रेगुलरभन्दा 4 टाइम 5 टाइमसम्म बढी छ कम्पेयर रेट ट्याक्सीभन्दा। तर त्यो एयरपोर्ट भन्दैमा त्यो जस्टिफाई हुन्छ त?
त्यो त हुँदैन, त्यो त हुँदैन। 5 टाइम्स त लिने बढी लिन पाइँदैन नि।
तर त्यसलाई मैले भन्नु खोजेँ तपाईँको रिभ्यू कसरी हामीले गर्छौँ, किनभने बाहिरबाट डोमेस्टिककै पनि कुरा गरौँ, एकछिन इन्टरनेसनल त ल ठिक छ, बाहिरबाट आएको मान्छे
जस्तै
हजुर
फरेनर होला, डलर कमाएर आयो होला, पैसा बढी लिउँ भन्ने, तर डोमेस्टिकमै पनि ट्याक्सीभन्दा तपाईँको 3-4 दोबर कहिले 5 दोबरसम्म भनेर त्यो कसरी चाहिँ हुन्छ?
हजुर हो नि।
तपाईँहरूले पनि त्यसको केही पर्सेन्टेज पाउनुहुन्छ, रेभेन्यू त्यसबाट पनि जेनेरेट हुन्छ टिआईको लागि?
होइन, उहाँहरूले अब ट्याक्सी बापत रोयल ट्याक्सी चलाए बापत जस्तो 200वटा अहिले ट्याक्सी चलिरहेछ हाम्रो प्रिपेड ट्याक्सी, हरियो ट्याक्सी, त्यसको उहाँहरूले चाहिँ सर्टेन रेभेन्यू हामीलाई बुझाउनुहुन्छ। तर उहाँले चाहिँ 1000 रुपियाँ चाहिँ लिए हामीलाई बढी रोयल्टी, 500 लिए कम, त्यो चाहिँ छैन, त्यो उहाँहरूकै हो।
ओके
डोमेस्टिकको केसमा मलाई पनि कता कता ल्याप्सेसहरू छ कि जस्तो चाहिँ लागिरहेछ। यहाँले एउटा राम्रो प्रश्न गर्नुभयो, मैले आज नै म ट्राफिकसँग कुरा गरेर I will see.
हो होइन एकचोटि।
हजुर।
र अर्को एउटा कुरा मलाई आफैलाई पनि थाहा नभएको कुरा चाहिँ के थियो भने मलाई एयरपोर्ट ट्याक्सी एभाइलेबल छ थाहा थियो, महँगो छ थाहा थियो, पैसा पे पनि गर्थेँ, तर त्यहाँ गएर चाहिँ चिट लिएर हामीले ट्याक्सी लियौँ भने चाहिँ उनीहरूले त्योभन्दा बढी पैसा लिन पाउँदैनन् भन्ने चाहिँ थाहा थिएन अशेष मलाई होइन।
हो हजुर, हो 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 नभएको हजुर हो नि,
एउटा कुरा किनकि कतिलाई थाहा नभएको हुनसक्छ हामीहरूलाई नै पनि, सो त्यो गर्ने गरौँ, अलिकति हामीलाई चाहिँ ठगिएको फिल हुँदैन होला। र यहाँले चाहिँ अशेषले भनेको जस्तो जस्तै के अरे एयरपोर्टबाट कोटेश्वर आउँदाखेरि 600 रुपियाँ तिर्नु त एकदमै बढी भयो यो त होइन।
बढ्यो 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 बढ्यो।
अनि यो रेट चाहिँ यहाँहरूलाई पनि एयरपोर्टमा आउने प्यासेन्जरहरूलाई चाहिँ ट्याक्सीमा रिप्ड अफ फिल नहोस्, त्यो चाहिँ यहाँले पनि ट्राफिकसँग गर्नुभयो भने आगामी दिनमा फेरि हामीले फलोअप गर्न सकिन्छ यो कुरालाई।
हजुर हजुर। अनि राजनजी, मैले एउटा अर्को कुरा तपाईँलाई के बुझ्न खोजेको भने, जस्तो एयरपोर्टकै कुरामा अन्तर्राष्ट्रिय र हाम्रो आन्तरिक दुवै एयरपोर्टमा सबै नै कुरा अहिले हेर्दाखेरि फेरि म अब अलिकति नकारात्मकै जान्छु, किनभने अलिकति पहिलेदेखिको एउटा तपाईँलाई फिडब्याक पनि हुन्छ होला होइन।
It's okay, it's okay, होइन हुनु पनि पर्छ हजुर, हो हुन्छ।
राम्रो कुरा हामीले खोज्दै जाँदाखेरि यहाँले भन्नुभयो अब आगामी दिनमा कुनै यस्तो ठुलो प्रोजेक्ट छ जुन चाहिँ ले गर्दाखेरि सेवालाई धेरै राम्रो लगोस्, अथवा अहिले जुन नयाँ टर्मिनल जुन बनाएको छ त्यसमा अहिले नयाँ ढोका देखाएको थिएँ, अब के त्यो अपरेसनमा आइसक्या हो कि आउनेवाला छ कि त्यसको के छ, त्यो किन अहिले लथालिङ्ग जस्तो भएको नयाँ एक्सटेन्डेड एयरपोर्ट चाहिँ जुन त्यो नयाँ सेक्सन जुन अहिले बनेको छ अथवा बन्दै गरेको त्यो जुन अहिले तपाईँको एयरपोर्ट एक्सपेन्सन प्रोजेक्ट अन्तर्गतको जुन नयाँ टर्मिनल छ अथवा बिल्डिङ छ त्यो चाहिँ कहिले आउँछ अथवा के भइरहेछ त्यसको समस्या?
नयाँ टर्मिनल भन्नाले कुन चाहिँ छ सर? ए यो हजुरले उ गर्नु, अब एक वर्ष त मिनिमम लाग्छ। हेर्नुहोस्, पहिला हाम्रो एउटा गल्ती कहाँ भयो भने सेन्ट जोसेफ भन्ने एउटा स्पेनिस कम्पनीसँग हामीले एग्रिमेन्ट गऱ्यौँ। अब अहिलेसम्म उहाँले काम सिद्धाएर हामीलाई ह्यान्डओभर गरिसक्नु पर्ने थियो। अब बिचमा के के भयो, अब उहाँलाई हामीले टर्मिनेट गऱ्यौँ, उहाँ अहिले हाम्रो मुद्दामा हुनुहुन्छ। हाम्रो झन्डै झन्डै 3-3.5 वर्ष त्यसमै ल्याप्सेस भयो। फेरि नयाँ टेन्डर गरेर हामीले काम गर्दैछौँ, 1-1.5 वर्ष अझ लाग्छ जस्तो लाग्छ। अब पार्किङको केसमा भन्न चाहन्छु, जस्तो भेहिकल ट्राफिक पनि हामीको अलिकति हेभक छ।
हजुरको कुनै बेला त ट्राफिकै नपाउने होइन, अब ट्याक्सीले चाहिँ ट्याटेर टुटु गर्ने साह्रै रस छ। त्यसलाई हामीले व्यवस्थित गर्नलाई तल हामीले नयाँ पार्किङ बनाउँदैछौँ। यहाँले याद गर्नु, अस्तिबाट हामीले त्यो exit way, one way exit भए पनि गर्ने भनेर हामीले त्यो सुरु गरिसकेका छौँ। अब 3-4 महिनाभित्र हामीले पार्किङलाई नै तर सार्छौँ, भनेपछि भेहिकल ट्राफिक हाम्रो कम हुन्छ। र मैले भनिहालेँ 1 देखि 1.5 वर्षभित्र हाम्रो दुईवटा नयाँ बे पनि बन्छ। त्यो नयाँ बे बनेपछि हाम्रो अहिलेको क्यापासिटी जस्तो 11वटा हाम्रो एप्रोन भनेको पार्किङ भनौँ न, जहाज राख्ने एप्रोन छ भने 13वटा हुन्छ। दुईवटा हामीले रिमोट बे भनेको हाम्रो रनवेभन्दा पूर्वपट्टि बनाउँदैछौँ, भनेपछि दुईवटा अझ थपिने भयो। भनेपछि अबको जुन अहिले ट्राफिक कन्जेसन, एयर कन्जेसन जुन हामीले पटक पटक सुन्छौँ त्यो कम हुन्छ। र टर्मिनल पनि सानो छ, त्यसलाई पनि हामीले एक्सटेन्ड गर्दैछौँ, त्यो पनि 1-1.5 वर्षभित्र कम्प्लिट हुन्छ। तर सबै कुरा भए तापनि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको हामीलाई खाँचो छ।
एकदमै
त्यही भएर सिभिल एभिएसन नेपाल सरकारले हामीले भैरवालाई फोकस गरेर र पोखरालाई फोकस गरेर काम गर्दैछौँ।
हजुर, राजनजीलाई मैले एउटा कुरा काटेँ, तर म चाहिँ के देखिरहेको छु भने जहिले पनि हामी लङ टर्म सोल्युसनपट्टि गइरहेछौँ, अहिले इमिडिएट सोल्युसनको कुनै कुरै भएन।
अर्को 2 वर्ष
हामीले इन्फ्रास्ट्रक्चरलाई बढी ब्लेम गरे जस्तो पनि लाग्छ, तर सफ्टवेयर साइडहरू जस्तो हामीलाई केही कुरा चाहिएको बेलामा सपोर्ट गर्ने, असिस्ट गर्ने मान्छेहरू, फिजिकल प्रेजेन्स, सर्भिसको एउटा भान,
हजुर
सर्भिस ओरिएन्टेड सर्भिस चाहिँ।
त्यो सबै कुराहरू हामी किन नहुन सके? Number one question. Number two, किन हामी यसलाई म्यानेजमेन्ट किन प्राइभेटाइज गर्न नसकेको अथवा त्यो कुनै हामीले विचार गरेर अब त्यसमा विचार गर्दैछौँ। जस्तो फर इक्जाम्पल दिल्ली एयरपोर्टको इक्जाम्पल लिउँ होइन, अब अहिले तपाईँको दिल्ली एयरपोर्ट क्वालिटीमा चेन्ज किन भयो भने त्यो एउटा प्राइभेट कम्पनीले लियो, उहाँहरूले चलाउँदाखेरि पहिले र अहिले दिल्लीमा धेरै ड्रास्टिक चेन्जेस आएको छ।
यस हजुर।
हामीले त्यो किन गर्न नसक्ने? र अहिले पनि हामीले इन्फ्रास्ट्रक्चर यो छैन, ऊ छैन, यो पुगेन भन्दा पनि त्यो सफ्ट साइड सर्भिस ओरिएन्टेड चाहिँ हामी किन हुन नसकेको?
जस्तो यहाँले चाहिँ प्राइभेट कम्पनीलाई किन नदिएको र दिल्लीको जुन उदाहरण दिनुभयो, विगतमा कुनै सरकारले यो निर्णय गर्न खोज्नु भएको थियो, राजनीतिक उसले गर्दाखेरि त्यो त्यति बेला निर्णय हुन सकेन। र मैले पनि एउटा कुरा के भन्न चाहन्छु भने अबको 10 वर्षपछि काठमाडौँ एयरपोर्टलाई प्राइभेटाइजेसन गर्नै पर्छ हजुर। If you want to smooth operation and with all facilities गर्नै पर्छ। अब हामी खालि सबै कुरा सरकारले सबै कुरा प्राधिकरणले गरेर बसेर पनि हुँदैन, सम्भव छैन। र रिसेन्टली मैले अर्को एउटा कुरा जोड्न चाहेँ, भैरवा एयरपोर्टलाई हामी प्राइभेटाइजेसन गर्ने मनस्थिति म्यानेजमेन्ट लेभलको, मन्त्री लेभलको एउटा चाहिँ कुराकानी चाहिँ चलेको छ, भइसकेको छ।
भइसकेको छ।
अब निर्णय त नेपाल सरकारले गर्ने हो, त्यो पछिको कुरा होला। र काठमाडौँको केसमा यहाँले भनेको चाहिँ सुविधा हामीले थप्न त थपिरहेछौँ। अब जस्तो रनवे हामीले दुईवटा बनाउन सक्दैनौँ, त्यो हाम्रो कन्स्ट्रेन्ट छ। तर टर्मिनललाई एक्सटेन्ड गर्ने, एप्रोनलाई एक्सटेन्ड गर्ने, बेहरू बढाउने, के अरे ब्यागेजहरू बढाउने, एक्सिलेटर गर्ने, त्यो काम हामीले गरिरहेछौँ हजुर।
र सर्भिसको पार्टमा पनि हामी कमजोर छौँ, मान्छे छैनन्, असिस्ट गर्ने छैनन्, कसैलाई केही प्रश्न सोध्ने, केही हेल्प गर्ने किसिमको अलिकति म्यान पावरै मान्छे नै देखिँदैनन्, किनभने एकदम खाली देखिन्छ, खोज्न पर्छ मान्छे केही कुरा
होइन यसो छ हो, खाले छ
अनि अर्को कुरा चाहिँ एकदमै कमर्सियलाइज भएको देखिन्छ, जस्तै अ कप अफ कफीलाई 100 रुपिज सानो, अनि त्यसपछि त्यो फ्लेक्सहरू राखेको, I mean just
सोध्नलाई। किन त्यस्तो अप्ठ्यारो भएको? 100 मात्रै हो र? I think it's 250 कि 300 छ,
त्यो हजुर
कमर्सियलाइज एकदम भएको देखिन्छ। अनि त्यो सिमेन्टहरूको के के को के के को चाहिँ एकदम धेरै विज्ञापन देखेर चाहिँ कस्तो एयरपोर्ट आएको जस्तो फिल हुने भन्दा पनि सेयर मार्केट कि कहाँ कहाँ फिस मार्केट पुगे जस्तो त्यो चाहिँ
विज्ञापन है होइन चाहिँ लाउँदैन।
अथवा मलमा जस्तो बजारमा पुगे जस्तो फिल हुन्छ।
हामीले फिल गरेको।
हजुरले
त्यो चाहिँ
नेपालको हाम्रो पहिले हजुर
डोमेस्टिकको कुरा गर्नुभयो होला होइन, डोमेस्टिकको हजुर एकदम हजुर यो मलाई पनि फिल भएको कुरा हो, सबैले भन्नुभएको छ।
अहिले रिसेन्टली डोमेस्टिक
विगतमा के भयो अब म भन्न जान चाहन्न, तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अहिले हाम्रो एउटा नयाँ विज्ञापन नीति बनिसकेको छ हाम्रो मन्त्रालयले बनाएर। अब हामीले अब हेफाजारले जसलाई पनि विज्ञापन दिन पनि पाउँदैनौँ र म दिन पनि दिँदिनँ।
हो
एउटा हजुरको फेरि अब हामी चाहिँ यो फ्ल्याक्स भन्दा पनि अब digital, why not we should go on digital, डिजिटलमा जाने भनेर हामीले गरिसकेका छौँ। अब हामी एउटा विज्ञापनै गर्छौँ र त्यसमा हरेक क्राइटेरियालाई जुन एयरपोर्टलाई राम्रो होस्, राम्रो देखियोस् त्यो मात्रै हुन्छ। हिजोको जस्तो सिमेन्टको विज्ञापन, हिजोको जस्तो जुत्ताको विज्ञापन, हिजोको जस्तो उयो फ्ल्याक्स बोर्ड, त्यो डोमेस्टिक टर्मिनल यहाँले भने जस्तै मलाई आफै पनि लाज लाग्छ हजुर, म यसलाई करेक्सन गर्छु। तर एउटा कुरा के हुन्छ भने अब व्यापारीसँग एग्रिमेन्ट भइसकेको छ, उहाँहरूले पनि एग्रिमेन्ट गरिसक्नु भएको छ, तत्कालै मैले अहिले निकाल भन्न मिल्दैन।
हो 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 मिल्दैन
तर अब कुनै पनि विज्ञापन रिनु हुँदैन।
है। राजकुमारजी, एउटा कुरा सोधिहालेँ, अघि यहाँले भन्नुभयो कि अब यो लङ्गर रनमा जानलाई त हाम्रो इन्फ्रास्ट्रक्चरकै कमी छ। यो अब भैरवामा अथवा पोखरामा कहिलेसम्ममा चाहिँ हुन्छ होला जस्तो लाग्छ? जस्तै कति वर्षभित्रमा चाहिँ हुन्छ जस्तो लाग्छ?
यस हजुर
त्यो एउटा कुरा भयो। अनि अर्को कुरा गर्नु पर्दाखेरि यहीँको चेन्जेसहरू चाहिँ हामीले भनेको अहिले तुरन्तै गर्ने चेन्जेसहरू कति देखिरहेछौँ र हामी आशा गरौँ कि नियर डेजमा देखिन्छ नै। यो मेरो मेन कन्सर्न चाहिँ हामीले सोच्दाखेरि कहिले जति कति वर्ष जतिमा चाहिँ हाम्रो अर्को इन्टरनेसनल एयरपोर्ट रेडी होला त?
भैरवा मैले 1.5 वर्षभित्र अपरेसनमै आउँछ, पोखरा ढिलोमा 3 वर्ष र निजगढ चाहिँ अलिकति अझै टाइम लाग्छ। र यहाँको कुरा गर्नुभयो, मलाई लाग्छ अबको 2-3 वर्षभित्र है, फेरि 2-3 वर्ष भनेको ठुलै लङ टर्म हो, टाइम लाग्छ।
हो हो
2-3 वर्षभित्र काठमाडौँ एयरपोर्टको पुरै स्वरूप चेन्ज नभए तापनि केही भएछ, विगतमा भन्दा राम्रो भएछ भने अनुभूति यहाँहरूले गर्नुहुन्छ। यो मैले प्रण गर्छु, म 2 वर्ष बसेँ भने म गर्छु र आउने मेरो साथीहरूले पनि गर्नुहुन्छ।
होइन, चेन्जेस भयो भने 2 वर्ष भनेको त्यति लामो टाइम पनि होइन होइन।
होइन हजुर,
अघि मैले एउटा कुरा सोध्छु भन्दै थिएँ, सोद्धा सोध्दै आफैले बिर्सिएछु। अहिले यो एयरपोर्टमा एकदमै धेरै हामीले सुन्नमा आएको छ, सामान हराउँछ, चोरी हुन्छ, सिक्युरिटी भएन भन्ने चाहिँ एकदम ठुलो प्रब्लम जस्तो पनि छ। यसलाई हामीले कसरी फिक्स गर्न सकिन्छ? यो त एकदम नराम्रो, सुन्दाखेरि नराम्रो लाग्ने चिज र हामीले नै पनि बाहिरबाट आएछौँ, सुटकेस भएन अथवा सामान भएन भने it's something not के छ यसमा
अब अफकोर्स हो, सरिताजीले भन्नुभयो एकदम हो। अब जस्तो मेरो नै सुटकेस एकचोटि हराएको छ, मेरो नै सुटकेस एकचोटि त्यो ऊ चेनै निकाले हजुर, यस, तर thanks God सामान चाहिँ हराएर
चेन निकालेको।
है?
रहन्छ। अब पहिलाको तुलनामा चाहिँ यो धेरै कम भएको छ, एकदमै कम भएको छ। अझ पहिला त मलाई लाग्थ्यो हरेक फ्लाइटमा हुन्थ्यो, तर अहिले धेरै कम छ। तर अझै पनि केही प्रब्लम छ। अब यसमा फेरि कस्तो छ भने सिभिल एभिएसन भन्दा पनि यसमा ग्राउन्ड ह्यान्डलिङ, सेक्युरिटी, कस्टम सबैको रोल हुन्छ होइन। हामी पटक पटकको विषयमा छलफल गर्छौँ, सबै हामी संवेदनशील छौँ, तर कतै कतै छ। जस्तो मैले अझ एउटा कुरो के जोड्न चाहेँ भने ब्याङ्ककमा पनि यो समस्या रहेछ। फेरि त्यो भनेर हामी कहाँ हुनुपर्छ भन्न खोजे होइन। विगतमा भन्दा राम्रो स्थिति छ, तर अझै सन्तोषजनक छैन। तर यसमा हामी हरेक सेक्युरिटी मिटिङ हाम्रो जुन हुन्छ त्यसमा हामी यो कुरा उठाउँछौँ, यो साह्रै हाम्रो एयरपोर्टको हाम्रो देशकै बेइज्जत भयो, प्लिज यसलाई करेक्सन गरौँ, हामी सबै लागौँ भनेको छौँ, सबै समाज हुनुहुन्छ। तर के छ भने त्यहाँ इन्भल्भमेन्ट कस्तो हुन्छ भने अब लेमेनको पनि भएको छ, लोडरको भएको छ, अन्त त सिसिटिभी हुन्छ तर जहाजको त्यो कम्पार्टमेन्टभित्र हुँदैन। अब ऊ भित्र जान्छ, अब भित्र जाँदाखेरि उनले के गर्यो भन्ने कुरा हामीले थाहा हुँदैन। त्यसरी कहिलेकाहीँ त्यो भएर पनि हुनसक्छ, तर विगतको तुलनामा राम्रो भएको छ। अझ यसमा म प्रयास गर्छु।
ठिक छ, thank you so much.
हजुर। अनि राजनजी, अर्को मैले कुरा गर्दाखेरि राजकुमारजी, हाम्रो अब अवस्था कस्तो छ भने अत्यन्तै नाजुक अवस्थामा छ। त्यसको प्रभाव हामीले देख्यौँ रिसेन्टली दुर्घटनाहरूबाट पनि देखेको छ र अहिले त अन्तर्राष्ट्रिय स्तरमा नेपालको चाहिँ समग्र रूपमा विमानको अवस्था दुर्घटना धेरै भएर होला, टुरिस्टमा पनि एक किसिमको मनमा चाहिँ अलिकति प्लेनमा चढ्दाखेरि आउन यहाँ नपुगेसम्म डोमेस्टिकमा पनि अथवा इन्टरनेसनलमा पनि मान्छेलाई चाहिँ के हो के हो भन्ने किसिमको अवस्था छ। अब हामीले एउटा पार्ट त त्यो कम्युनिकेसन कसरी गरिरहेछौँ, हामी पिआरमा पनि एकदम धेरै विक भए, हामीले त्यो भान दिन नसकेको, कम्युनिकेट गर्न नसकेको, किनभने हामीले त अब तपाईँ त सर्भिस प्रोभाइडर हो होइन, हाम्रो डोमेस्टिक रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो जुन सर्भिस दिने मान्छेलाई कम्युनिकेट गर्नलाई केही प्रोएक्टिभ मेजर्सहरू तपाईँहरूले लिइरहनु भएको छ समग्र रूपमा?
होइन, यहाँले चाहिँ भन्नुभयो दुर्घटना, अब अफकोर्स नेपाल चाहिँ दुर्घटनाग्रस्त क्षेत्र कसरी हो भने हाम्रो इन्फ्रास्ट्रक्चर नभएर चाहिँ होइन है। 80% हामीलाई थाहा छ हाम्रो माउन्टेनियस रिजन छ। फ्ल्याट ल्यान्डभन्दा माउन्टेनियस रिजनमा हजुरको क्लाइमेट अरू कुराहरूको अलिकति चान्सेस बढिरहन्छ। जस्तो एउटा अस्तिको मैले एउटा सानो घटना मैले दोहोऱ्याउन चाहन्छु। अस्ति मैले त्यो मालिन्डो एयर जुन स्किड भएर रनवे गयो, त्यसको पाइलटसित म र मेरो डाइरेक्टर जेनरलले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने मेरो डिजिटल प्यानलमा अलिकति इरर देखियो, फ्ल्याट भएर अगाडिपट्टि पहाड नभएको भए म टेकअप गर्थेँ र के त्यस्तो परेको म फेरि आएर ल्यान्ड गर्थेँ, तर अगाडिपट्टि पहाड छ, म कतै क्लाइम्ब गर्न सकिनँ भने त गएर ठोकिन्छ भनेर मैले रिस्क लिएको भन्नुभयो उहाँले, पाइलटले। त्यसकारण हाम्रो टोपोग्राफिकले गर्दाखेरि हामी अलिकति भनौँ न डेन्जर भए पो हो कि जस्तो लाग्छ। र दोस्रो कुरा लुक्लाको इन्भाइरोमेन्ट, लुक्लाको क्लाइमेट, लुक्लाको एयरपोर्ट न्युयोर्कको एयरपोर्टभन्दा च्यालेन्ज त अवश्य छ हजुर, अवश्य छ। त्यो इन्स्ट्रुमेन्ट नभएर होइन कि त्यो टोपोग्राफिकले गर्दाखेरि हो। यो भनेर हामी 100% सुरक्षित छौँ, 100% हामी वेल इक्विप्ड छ पनि म भन्न चाहन्न। विगतको तुलनामा धेरै राम्रो भएको छ, तर अझै गर्न बाँकी छ। र अहिले हामीले त्यही भएर यहाँले भने जस्तै अहिले हामीले रेगुलेटरी बोडी र सर्भिस प्रोभाइडर हामी छुट्याउन गइरहेछौँ। किन यो दुइटै एउटैले गर्दाखेरि हाम्रो कतै ध्यान पुगेन कि सेफ्टीमा हामीले कतै कम्प्रोमाइज गऱ्यौँ कि भन्ने एउटा भएर अब निकट भविष्यमा चाँडै नै सिभिल एभिएसन टु पार्ट्समा सेग्रिगेट हुँदैछ, एउटा सर्भिस प्रोभाइडर, एउटा रेगुलेटर। त रेगुलेटरले सेफ्टी पर्सनलाई एकदम हेर्छ हजुर। विगतको जस्तो अब चाहिँ हजुरको त्यति सजिलो हुँदैन। मैले एउटा सानो उदाहरण दिन्छु। पहिला पहिला अब हामी भर्खरै जागिर खाँदाखेरि आरएनएसीको क्याप्टेन साहब ककपिटमै बसिराख्नुहुन्थ्यो। हाम्रो सेफ्टी चेक गर्ने इन्जिनियर साहबहरू छिर्दाखेरि उहाँहरू ककपिटबाट पनि उठ्नुहुन्थेन अरे, मैले सुने है, अब I don't know. अनि भनेपछि they don't care. तर आज त्यो स्थिति छैन हजुर। आज उहाँहरूले पनि फुल कोअपरेट गर्नुभएको छ, अरू एयरलाइन्सले फुल कोअपरेट गरिरहेको छ र उहाँहरूले आफ्नो एयरलाइन्सको सेफ्टी इन्हान्स पनि गर्नुभएको छ। अहिले त उहाँहरूले जस्तो एनएसीले, हिमालयन एयरलाइन्सले, यतिले, बुद्धले त एउटा सेफ्टी डिपार्टमेन्ट भनेर छुट्याउनु भएको छ, इन्जिन राख्नु भएको छ, त्यो इक्विपमेन्टहरू, प्रोसिड्युरहरू एकदम उ गर्नुभएको छ। त्यस कारण विगतको भन्दा राम्रो छ। अब यहाँले भनेको छ एक्सिडेन्टको केसमा, अब अस्तिको केस जुन भयो यो हाम्रो मकालुहरूको, अब त्यो कहाँ भयो त? सिमीकोटमा भयो। अब त्यो ठाउँको वेदर कन्डिसन, त्यो ठाउँको रुट अलिकति डेलिकेट छ नि।
हजुर हजुर। राजकुमारजी, म अब रोक्छु किनभने हाम्रो अब समय पनि अलिकति अन्त भएको छ। फेरि पनि तपाईँलाई धन्यवाद पनि दिउँ होइन सविता, हामीसँग धेरै प्रश्नहरू थियो तर हाम्रो समयको कमी भएको भएर
एकदमै एकदम। र फेरि पनि यहाँले भन्नुभयो 2 वर्ष जतिमा फेरि पनि हामी एक नभए एकचोटि राजकुमारजीलाई बोलाएर ल धन्यवाद, यस्तो यस्तो चेन्जेसहरू आयो, हामीले 2 वर्ष अगाडि यस्तो कुरा गरेको थियौँ भनेर सबै पोजिटिभ कुराहरू गर्न पाइयोस्। यहाँको कार्यकालको लागि धेरै धेरै शुभकामना र पोजिटिभ न्युजहरू हामीलाई सुन्नमा आइराखोस्। यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद। अब हाम्रो अङ्ग्रेजी समाचारमा जाने बेला पनि भइसकेको छ। आज अङ्ग्रेजी समाचारमा हुनुहुन्छ अभ्युदय श्रेष्ठजी। अहिलेलाई भने thank you so much.
हजुर धन्यवाद हजुर, thank you very much. मलाई बोल्ने मौका दिनुभयो हजुरको लोकप्रिय टेलिभिजन मार्फतमा के कुरा राख्न पाएँ त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धेरै धेरै शुभकामना र all the best.
नमस्ते, thank you thank you हजुर।
हाम्रो एकदम इम्पोर्टेन्ट काममा हुनुहुन्छ तपाईँको।
म दुई वर्षभित्र धेरै नभए पनि केही चेन्जेस चाहिँ गर्छु भन्ने म यहाँहरूलाई बाचा गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.